बिचरा भुपेन्द्रले आफ्नो श्रीमतीलाई खोज्दा खोज्दा थकित भएका भुपेन्द्र अब घरमा पो फोन गर्नु पर्यो, बुवालाई फोन गर्नु पर्यो भनेर भुपेन्द्रले आफ्नो बुवालाई फोन गर्छन्। तर भुपेन्द्रको बुवाले भने भुपेन्द्रलाई बुहारी त यहाँ छैन, आएकै छैन भनेर भुपेन्द्रको बुवाले भुपेन्द्रलाई सुनाइसकेपछि होइन बुवाले के भन्नुहुन्छ, होइन कि एकजना गाउँको दाइले त घरमै थियो, घरमै बगैँचामा काम गरिरहेको थियो भनेर बताएको थियो, तर बुवाले आज छैन भन्नुभयो, किन मलाई ढाँटिराख्नु भएको छ भनेर भुपेन्द्रले धेरै कुराहरू मनमा खेलाइरहेका हुन्छन्। तर भुपेन्द्रलाई भने तडपाउन र अब भुन्टी अब बुहारीलाई राम्रोसँग राम्रो माया गर्ने भएर सुध्रिएर आओस् भन्नको लागि भुपेन्द्रको बुवाले पनि भुपेन्द्रलाई तडपाउन खोजिरहेका हुन्छन्। र त्यहाँबाट पनि भुपेन्द्रले थाहा पाउँछ भनेर भुपेन्द्र आएपछि भुन्टीलाई भेट्छ देख्छ भनेर भुन्टीको दाजु टोक्लेलाई माइतमै लिएर जानको लागि आग्रह गरिसकेपछि टोक्लेले आफ्नो बहिनी भुन्टीलाई घरमै लिएर आउँछन् र घरमा लिएर आउँदा आउँदै बाटोमा एकजना गाउँको बुढी आमा कैली आमालाई पानीको गाग्रो बोकिरहेको र सकी नसकी बोकिरहेको अवस्थामा र बिसाइरहेको अवस्थामा भेटिसकेपछि भुन्टी र भुन्टीको दाजु टोक्लेले त्यो पानी बोक्न सघाइकन घरमा पुर्याइकन भुन्टीको दाजु र टोक्ले र भुन्टी आफ्नो घरतर्फ लाग्छन्। ती कैली आमाले भुन्टीको दाजु टोक्ले र भुन्टीलाई काँक्राको खाजा दिएर पठाइदिएपछि भुन्टीको दाजु टोक्ले र भुन्टी घरमा बिस्तारै पुगेपछि आफ्नो बुवा आमा र दिदी जानकी दिदी तिनैजना बसेर गफ गरिरहेको देखिसकेपछि भुन्टी र भुन्टीको दाजु टोक्लेले केही बोल्न सकिरहेको हुँदैन, हेरिरहेका हुन्छन् र उताबाट बुवा आमाले पनि हेरिरहेका हुन्छन्। एक्कासी दाजु बहिनी घरमा आइपुग्दाखेरि गहभरि खुसीको आँसु झरिरहेको हुन्छ आमा बुवा र दिदीको, र केही बोल्न सकिरहेको हुँदैन, सबैजना खुसीको आँसु बरबरी झरिरहेको हुन्छ आफ्नै आफ्नै आँखाबाट।
सोल्टिनी जिउ।